नमस्ते, नमस्कार समस्त लोकपारखी मनमुटुहरूमा यो चिसो चिसो मौसमको न्यानो न्यानो लोक साङ्गीतिक अभिवादन। गाउँघर पाखा पखेराहरूमा घाँस दाउरा मेलापा तथा उकाली ओह्राली गर्दा गुनगुनाइने ती लोक भाकाहरूलाई टपक्क टिपेर रमाइलो अन्लाईन रोधी घरले गर्दै आइरहेको साप्ताहिक कार्यक्रम रमाइलो लोक भाका छैटौँ श्रृङ्खला लिएर आजको यो बसाइमा उपस्थित भएको छु म अनलाइन कार्यक्रम प्रस्तोता गोपाल श्रेष्ठ। भने मलाई साथ मिलिरहेको छ सम्पूर्ण सञ्चालक परिवारको तर्फबाट। रोधीघरमा सुमधुर आवाजसँगै एकअर्कासँग दोहोरी गाउँदै रमाउँदै तपाईँ 24 घन्टा रहन सक्नुहुन्छ भने साप्ताहिक कार्यक्रम भने केही विशेष तरिकाले आठ आठ टुक्का दोहोरी मार्फत विशेष विषयवस्तुमा रहेर आफ्नो लुकेर बसेको प्रतिभालाई उजागर गर्न पाउनुहुनेछ र सोही दोहोरी सुनेर तपाईँ हामी मनोरञ्जन लिने गर्दछौँ। लागौँ अब भने कार्यक्रमतर्फ। सदाको बसाइमा जस्तै आज सुमधुर आवाज र अत्यन्तै भावुक शब्दका साथ दोहोरी गाउन उपस्थित भइसक्नु भएको छ सुमधुर स्वरका धनी शब्दका माहिर गायक सुदीप मगर भने गायिका दिपा गोर्खाली। स्वागत छ यहाँहरूलाई हाम्रो कार्यक्रम रमाइलो लोकभाकामा।
हजुर दर्शक नमस्ते, अनि साथमा न्यानो साङ्गीतिक अभिवादन टक्र्याउन चाहन्छु, स्वीकार दिनुहोला। विगत लामो समयदेखि चल्दै आइरहेको रमाइलो अन्लाईन रोधीको साप्ताहिक प्रोग्राम भाग 6 मा म उपस्थित भएको छु र मलाई यहाँसम्म आउनलाई मौका दिनुहुने रमाइलो अन्लाईन रोधीका सम्पूर्ण समिति परिवारमा रहनुहुने तपाईँ सम्पूर्ण पदाधिकारीहरूलाई हृदयदेखि नै हार्दिक नमन गर्न चाहन्छु र रम्दै अनि रमाउँदै आउनुहुने तपाईँ सम्पूर्ण कलाकार मनमुटुलाई पनि हृदयदेखि नै साङ्गीतिक नमन टक्र्याउन चाहन्छु। र आजको कार्यक्रममा मसँग भाग लिनको लागि दिपा गोर्खाली मिसको आगमनलाई मैले हृदयदेखि नै सम्मान व्यक्त गर्दै उहाँसँगको यो भलाकुसारी, उहाँसँग यो कार्यक्रममा आउन पाउनु नै म आफैले आफैलाई भाग्यमानी ठान्दछु। स्वीकार दिनुहोला कार्यक्रमको पुरा भागलाई हेरेर।
हजुर दर्शक नमस्कार टक्राउन चाहे रात्रिकालीको बसाइमा स्वीकार्नुहोला र विशेष विशेष धन्यवाद दिन चाहन्छु कुशल कार्यक्रम प्रस्तोताज्यू, कुशल कार्यक्रम सञ्चालकज्यू, सञ्चालिकाज्यू र यसै हाम्रो रमाइलो अन्लाईन रोधीघरले विगत लामो समयदेखि सञ्चालन गर्दै आइरहेको साप्ताहिक रमाइलो लोकभाका भाग आज 6 मा रहनुहुने कार्यक्रम सभापति महोदय र प्रमुख अतिथिज्यू र अतिथिगणहरू र निर्णायक मण्डलमा बसेर निष्पक्ष ढङ्गले निर्णय गर्न बस्नुहुने निर्णायकज्यू, निर्णायिकाज्यू र यस रोधीघर कार्यघर सम्हाल्दै आउनुहुने सम्पूर्ण समिति युनिट परिवारलाई र यसमा रम्दै रमाउँदै आउनुहुने सम्पूर्ण कलाकार मनमुटुहरूलाई रात्रिकाली बसाइको अभिवादन टक्राउँदै र मलाई यसमा गाउने अवसर दिनुभएकोमा म आफूलाई भाग्यमानी ठान्दै हजुरहरूमाझ उपस्थिति भएको जानकारी गराउन चाहन्छु। धन्यवाद।
अब भने ढिला नगरिकन यहाँहरूको प्रस्तुतितर्फ लाग्न चाहन्छौँ। आउनुहोस् सबैजना उहाँहरूको प्रस्तुति सुनेर आनन्द लिउँ।
दिशा हातमा घडी छ, ओइ छोडेर जाने कै माया बढी, छोडेर जाने कै माया बढी छ।
न त खुसी न कहिल्यै हर्ष छ दिन रात आँसुको वर्षा छ हातमा घडी छ, होइ छोडेर जाने कै माया बढी, हा छोडेर जाने कै माया बढी छ।
रुने मान्छेको छ र म भन्दा तपाईँ भन्ने मान्छेले त भन्दा हातमा घडी छ, ओइ छोडेर जाने कै माया बढी, छोडेर जाने कै माया बढी छ।
यो भाग्यले खै के के गरेछ जस्तो पनि सहन परेछ हातमा घडी छ,
माया बढी छ।
देखे तिमलाई यो छाती चर्केछ, अझै मनले तिमलाई नै पर्ख्याछ, हातमा घडी छ, है छोडेर जाने कै माया बढी, हा छोडेर जाने कै माया बढी छ।
यस्तो सोच्छ कहिले काहीँ मनले रातो बाकस पाउने छ आँगनले हातमा घडी छ। है छोडेर जाने कै माया बढी, छोडेर जाने कै माया बढी छ।
नसके नि म तिम्रो हुनलाई माया गरे, पाएको छु रुनलाई हातमा घडी छ, है छोडेर जाने कै माया बढी, हा छोडेर जाने कै माया बढी छ।
सम्झेदेखि मायाका कुरालाई शिरको सिन्दुर हातका चुरालाई हातमा घडी छ। ओइ छोडेर जाने कै माया बढी, छोडेर जाने कै माया बढी छ।
सोचे थिइन यो दिन आउला, भगवानले नि हामीलाई छुटाउला, हातमा घडी छ, है छोडेर जाने कै माया बढी, हा छोडेर जाने कै माया बढी छ।
मलाई बाध्य नबनाऊ काम थुन्न मृत्यु पछि समस्या हल हुन्न हातमा घडी छ। ओइ छोडेर जाने कै माया बढी, छोडेर जाने कै माया बढी छ।
संसार छोडी जानलाई पाए स्वर्गमा त तिमीलाई भेटाए, हातमा घडी छ, है छोडेर जाने कै माया बढी, हा छोडेर जाने कै माया बढी छ।
नजाऊ सानो गल्तीको साटोमा छिमेकीलाई हँसाउने बाटोमा हातमा छोरीको मुख हेरेर बस्दिए हातमा घडी छ, ओइ छोडेर जाने कै माया बढी, छोडेर जाने कै माया बढी छ।
अर्को जुनी लिएर आउला अनि सानो, तिम्रो साथ रमाउला हातमा घडी छ। है छोडेर जाने कै माया बढी, हा छोडेर जाने कै माया बढी छ।
अति नै मिठो प्रस्तुतिको लागि धन्यवाद दुवैजना गायक गायिकाज्यूलाई। हाम्रो सानो अनुरोधलाई स्वीकार गरेर हाम्रो यस रमाइलो लोकभाका मार्फत आफ्नो प्रतिभा हामी माझ पस्कनु भएको छ र तपाईँहरूको साङ्गीतिक यात्रा अझ उज्जवल हुँदै जाओस्। तपाईँहरूलाई मेरो अनि सम्पूर्ण हामी समिति युनिटको तर्फबाट शुभकामना र आजको तपाईँहरूको प्रस्तुतिलाई सम्मान गर्दै तपाईँ दुवैजनालाई मायाको चुलो प्रदान गर्दछौँ र साथमा हाम्रो यस रमाइलो अन्लाईन रोधी घरमा रम्दै रमाउँदै आउनुहुने कलाकार मनमुटुहरू र आजको यस कार्यक्रममा सहभागी भई विभिन्न स्टिकरहरू हालेर र सुनेर साथ दिनुहुने तपाईँ सम्पूर्ण लोकपारखी मनमुटुहरूलाई एक मुष्टमा विशेष विशेष धन्यवाद दिन चाहन्छु। अब भने हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ। जाँदा जाँदै तपाईँहरूलाई भन्न चाहन्छु, यदि हाम्रो यस कार्यक्रममा तपाईँहरू पनि आफ्नो प्रस्तुति दिन चाहनुहुन्छ भने समिति परिवारमा जानकारी गराउन सक्नुहुन्छ र हाम्रो कार्यक्रमको भिडियोमा कमेन्ट पनि गर्न सक्नुहुन्छ। र आजको कार्यक्रम तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्ट गर्नुहोला, मन परे लाइक सेयर गरिदिनुहोला र अरू हाम्रो यस्तै भिडियो हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। याद रहोस्, साइडमा रहेको बेल आइकन थिच्नुभयो भने भिडियोको पहिलो नोटिफिकेसन तपाईँलाई। हवस् त आजलाई छुट्टिन चाहन्छु, अर्को हप्ता भेटौँला। जय गीत, जय सङ्गीत।